केटाकेटी, तँलाई थाहा छ कि नै ललित, भोलि रिजल्ट आउन लाग्छ।
रिजल्ट आएर मात्रै के गर्ने अरे यार, पास हुने हो कि नै? फेल भयो भने त म त स्कुल छोडिदिनु पर्ला।
म पनि पास हुन्छु कि नै थाहा छैन।
यसको मतलब तिमीहरूले परीक्षा बिगारेछौ क्या नि?
अँ, परीक्षा पुरै बिग्रिया, मलाई पढ्न मनै छैन यार।
के कुरा गर्छस् यार तैँले पनि?
हो कि, मलाई पनि पढ्नु जस्तो लाग्दैन।
किन तिमीहरूलाई जिन्दगीभरि गोठालो बन्न मन छ र? जिन्दगीमा तिमीहरूलाई केही गर्नु छैन र?
पढेर को नै ठुलो भएर?
हात्ती परेर ठुलो भएर।
तिमीहरूलाई मेरो कुरा मजाक लाग्छ नि?
हो के, पढेर पनि केही हुन्न जस्तो लाग्छ हो है।
पढेर के के हुन्छ? पहिला पढेर त हेर, पढाइले तिमीहरूको पुरा जिन्दगी बदलिदिन्छ।
कसरी?
कसरी?
हेर, तिमीहरूले अहिले राम्रोसँग पढ्यो भने शिक्षित हुन्छौ। शिक्षित भयो भने तिमीहरूले जे पनि गर्न सक्छौ, मतलब जिन्दगीका हर सपनाहरू पुरा गर्न सक्छौ। एउटा कुरा भन त, तिमीहरूलाई बाबा मम्मीको माया लाग्दैन?
लाग्छ।
बाबा मम्मीलाई पछि गएर तिमीहरूले पाल्नु पर्दैन?
पर्छ।
पर्छ।
नपढेर के गरेर पाल्छौ तिमीहरूले बाबा मम्मीलाई? हो, त्यही भएर पढ्नुपर्छ। पढे लेखेर शिक्षित भयो भने जागिर गरौला, बिजनेस व्यापार गरौला, यार यही गोठालो गरे पनि आधुनिक तरिकाले त गरौला। जेसुकै होस् केटाकेटी हो, पढ्नु चाहिँ पर्छ।
हो, सही कुरा गर्यो, अब त पढ्न त पढ्ने हो।
म नि पढ्नु पर्ला।
ओइ, गाई गोरु खै त? गाई गोरु छैनन्, खोज खोज, त्यहाँले कसैको बाली खाइदिएपछि मार्छन् त्यहाँ अहिले।